जनताले लगभग 2/3 सरकार बनाइदिएका छन्, हैन? यो देशभरिकै जनताले मत हालेर नै यिनीहरूले जितेर आएका हुन्, त्यो पनि भन्न मिलेन।
होइन, यस्तो छ कि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने कुनै कालखण्डमा मत आउनु नै अब यो चाहिँ के छ भने सबै कुरा हो होइन। त्यो मत पनि चाहिँ के छ भने तपाईँले एउटा जिम्मेवार तरिकाले, नैतिक तरिकाले सुशासन गर्नुहोला भनेर एउटा लेजिटिमेट एक्सपेक्टेसनमा तपाईँले भोट हालिएको हुन्छ। तपाईँले चाहिँ मलाई अब जनताले मत हालिसके, अब मैले चोरी गरे पनि, डकैती गरे पनि, लुटे पनि, मैले अत्याचार गरे पनि भन्ने चाहिँ त्यो अर्थ ग्रहण गर्नु भएन। गैर जिम्मेवार हुने
त्यो भयो भने त विगतको जेनजी आन्दोलन छँदैछ त, अब नजिर नै साबित भइसक्यो।
होइन। विगतको होइन, जेनजी आन्दोलन अब सधैँभरि जेनजी आन्दोलन नै हुन्छ भन्ने छैन नि, होइन?
एक किसिमको त्रास त भयो नि त अब नेताहरूलाई।
होइन, पहिला होइन सुन्नु,
जस्तै भ्रष्टाचारको कुरा गरिराख्दा कतिपय नेताहरूलाई सरकारले पक्ड्यो पनि र फेरि सर्वोच्चले अब छोडिदियो पनि।
होइन सुन्नु,
अब यो तरिकाले त अनि सरकारले पक्ड्ने, सर्वोच्चले छोडिदिने।
होइन सुन्नु, अब भ्रष्टाचार पनि अहिले यो मन्त्रीको जुन सम्पत्ति विवरण पेस भएको छ त्यसको स्रोत देखाइएको छ। त्यसको स्रोत के हो? अरूले गरेको चाहिँ भ्रष्टाचार हुने अनि आफूले गरेको चाहिँ पुण्यको काम हुने भन्ने हुन्छ, सदाचार हुने भन्ने पनि हुन्छ। त्यसमा त्यो पनि त क्लियर हुनु पर्यो नि।
स्रोत अब कर्मचारी लगायत उच्च पदस्थहरूको अब सम्पत्ति छानबिन गर्ने भनेर सरकारले अब नीति नै बनाइसक्यो।
ठिक छ, त्यो छानबिन एउटा विश्वसनीय ढङ्गले छानबिन हुन सक्यो भने राम्रो हो, होइन?
त्यो त राम्रो पक्ष हो नि त्यो सरकारको।
त्यो हुन सक्यो भने त्यसमा पनि पिक एन्ड चुज गर्ला, त्यसमा पनि आफ्नो पार्टीको आफ्ना आसेपासेको चाहिँ बचाउने अनि खालि विरोधीप्रति मात्रै टार्गेटेड हुने हो भने त्यो पनि खराब हो। सो let's see, अहिले नै धेरै त्यसलाई एकदम ग्लोरिफाई गर्नु जरुरी छैन।